नेपाली हामीले रिभेन्ज लिनै पर्ने हुन्छ। सो अब हेरौँ के कसो हुन्छ। मैले सक्स पनि धेरै छोटो छोटो काटेको छ। अब गुड बाई हेयरस्टाइल हो। सो त्यही हो। अब कुपनहरू यो चाहिँ कुन राम्रो भन्दाखेरि घरको प्रार्थना भएर हो। सो प्रार्थना हेर्नु पऱ्यो। आइसकेको छौँ होइन, आइसकेको छ, as you can see. So alright, hello and welcome guys to my new vlog. So आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। सो आजको नयाँ दिन सँगसँगै आजको नयाँ भ्लग पनि सुरु भइसकेको छ। सो I hope कि तपाईँहरू सबैजना सन्चै हुन्छ। सो मैले सन्चै नै छु। सो प्रिमियर लिगमा छ म्यान युनाइटेड एन्ड लालिगामा छ रियल म्याड्रिड। सो त्यही हो। अनि आज फेरि थाहा नै होला तपाईँहरूलाई, अस्तिको हामीले रिभेन्ज लिनै पर्ने हुन्छ फुटसलमा, किनभने अस्ति हामीले मन्डेको दिन हामीले हारिसकेको थियौँ। आज थर्सडे फाइनली रिभेन्जको दिन आइसकेको छ। नेपालले हामीले रिभेन्ज लिनै पर्ने हुन्छ। सो अब हेरौँ के कसो हुन्छ। मैले सक्स पनि धेरै सुकाइसकेको छु यहाँनिर। कुनै पर्फ्युमभन्दा कम छैन, धोएर सुकाए जस्तै आउँछ बास्ना। लोटस साबुनले धुन्छु नि त म, सो त्यस्तै हो। अनि अब हेरौँ अब भरे के कस्तो हुन्छ। सो आजको भ्लग चाहिँ अब हेर्नै पर्ने हुन्छ, किनभने अस्तिको हेर्ने मान्छेले आजको रिभेन्ज हामीले लिनै पर्ने हुन्छ क्या। हाम्रो हतियार पनि देखाउनै पर्ने हुन्छ, किनभने यो हतियारले हो भरे खेल्ने भनेको। सो हाम्रो हतियारहरू यहाँनिर छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि तर यहाँ के प्रब्लम भइरहेछ भन्दाखेरि मेरो यो राइट लेफ्ट दुइटै गाह्रो छ यार, देख्न सक्नुहुन्छ है। लेफ्टमा मात्र गएको जस्तो लागेको थियो, यो मात्र गएको जस्तो लागेको थियो, यो नि गइसकेको रहेछ नि त। सो अब हामी यसलाई रिपेयर हान्नै पर्ने हुन्छ। सो मैले यसलाई अब लगेर रिपेयर हान्नै पर्ने हुन्छ हाम्रो मेकानिककोमा लगेर ठ्याक्कसँगले चट्टसँगले। अनि भरे अब भ्लग तपाईँ देख्न सक्नुहुन्छ। र भर्खर मैले कपाल सपाल नि काटेर आइरहेको छु। कसरी देखाउने हो, भर्खर कपाल काटेर आएको छोटो भयो कि अलिक, तर केही छैन, be a good boy. So hairstyle हेर्ने हो, यस्तो गर्ने होइन, यस्तो उठाउने भन्छ, खै यस्तै यस्तै छ। सो साइड लुक्स अरे क्या यस्तै छ, हेर्दै गर्नु ल। म टक्कसँगले अब टाउको साउको नुहाउँछु, अनि त्यसपछि फेरि भेट्नेछौँ। टाउको नुहाउँछु भन्दा नि हेरौँ के कस्तो हुन्छ। अनि टाउको नुहाएर यसलाई अब रिपेयर हान्नु जानुपर्ने हुन्छ। ठुलै परिसक्यो क्या भित्रैसम्म, तर केही छैन, अब यसलाई हामी रिपेयर हान्नु जानुपर्ने हुन्छ। सो आजको भ्लग हेर्दै गर्नु होला के कस्तो हुन्छ। सो स्टे ट्युन, किनभने हार के जित्ने वालको बाजीगर के थिए अरे क्या। सो कपाल सपाल दिएर चट्टसँगले रेडी भएर देखाउनेछ, जुत्ता सुत्ता सिलाउनु जानुपर्ने हुन्छ। सो now अब म फ्रेस नै भइसकेको छु, as you guys can see. अस्ति पनि त एकचोटि। सो फ्रेस नै भइसकेको छु, कपाल सपाल नुहाएर। अब कपालमा त नुहाऊँ भन्ने सोचेको थिएँ, तर खासमा पुरै जिउै नुहाएँ, किनभने अलिक इमानले दिँदैन क्या मेरो कपाल मात्र नुहाउने। सो अलिकति नुहाउँदाखेरि चाहिँ कस्तो हल्कावाला फिल हुँदो रहेछ क्या, लाइटवाला उडुम उडुम टाइपको हल्कावाला फिल क्या अलिकति हुन्छ नि, जैसे शरीर से कोही बोझ कम हो गया हो जस्ता। त्यो के हो, त्यही भएर साथीहरू, केटाहरू, दाईहरू सबजना नुहाउनु पर्ने हुन्छ यो टाइम टाइममा अरे क्या, त्यस्तै हो। अब नुहाएपछि त अलिक त्यस्तो भइहाल्छ नि। सो हेयरस्टाइल चाहिँ, हेयरस्टाइल मतलब हेयर कट त्यस्तै छ, हल्का लाइन भने कस्तो देखाएको छ कि छैन यता नि, यस्तो यस्तो गर्नुपर्छ भन्थ्यो। ड्रिपी देखेन। सो यस्तै हो साथीहरू, अब हामी जुत्ता देखि नै हाल्नु होला जुत्ताको हालत। सो यदि कोही स्पोन्सर निस्किनुहुन्छ भने you can do the sponsor अरे क्या। सो यस्तै अब हामी जुत्ता सिलाएर आउनेछौँ, अनि फेरि जुत्ता सिलाएर आए चाहिँ अब एफसी खेल्न प्ले स्टेसन गइन्छ कि गइन्न थाहा छैन, तर गयो भने पनि देखि नै हाल्नुहुन्छ। सो जुत्ता सुरुमा चाहिँ फर्स्टमा जुत्ता सिलाउनु जाऊँ, के कस्तो हुन्छ, कति चार्ज लिन्छ हेरौँ। सो हामी एकछिनमा भेट्नेछौँ जुत्ता सिलाउने ठाउँमा पुगेर। So alright, as you guys can see, हाम्रो जुत्ता हतियार आइसकेको छ, एकदम चडक भडक भएर। यस्तो देखाउनै मिलेन हौ, यसो नयाँ हल्का जे होस् स्यान्डो फेरेर आयो भनौँ न, भित्रपट्टिबाट बाहिरपट्टिबाट जे होस् लुक्स हल्का चेन्ज। अब आज हामीले लेह ल्याइसक्नुपर्ने हुन्छ, ब्यागमा हालौँ। सो अब हामी चाहिँ फेरि यहाँबाट निस्किन लाग्यो, म र फेरि त्यही सुरेन भाइ। अब म चाहिँ यहाँबाट निस्केँ हो। सो हेरौँ के कस्तो हुन्छ होइन, माथि फुटसल पुगेर देखाउनेछु। अब हल्का आज लेट भयो जस्तो भइरहेछ, किनभने म के भन्नु त ठिकै छ, अब लेट होला जस्तो भइरहेछ। सो अब यहाँबाट निस्किहाल्छु हतार हतार। सो हजुर गरौँ के कस्तो हुन्छ, आज फुटसलमा जित्नै पर्ने हुन्छ एनी how. So माथि फुटसलमा भेटौँ ल, ओके बाई। सो हामी फुटसल नै आइसकेको छौँ होइन, फुटसल आइसकेको छ, as you can see.
जिम्रो चाहिँ कति निकालेको?
Change हान्नु हुन्छ हाम्रै। चेन्ज हानेर फेरि भेट्नेछौँ। चेन्ज हानेर अब चेन्ज हुनेछौँ, चेन्ज हानेर फेरि भेट्नेछौँ। सो हामी आइसकेको छौँ अब। ल
टिम पुगेन भने दाइले टिम पनि खोजिदिइहाल्छ, किपर पनि खोजिदिइहाल्छ। यसो सर घुमाइदियो है। बहिनी पनि यहीँ बस्छ, हाम्रो बहिनी पनि आउनु भएको छ आज, बादलको बहिनी होइन।
अब त स्किल, जग्लिङ स्किल। लाइन यो चाहिँ हल्का प्रार्थना भएर हो, सो प्रार्थना पनि हेर्नु छ अरे।
निष्पक्ष इमान्दार साथ खेल्नलाई सबै बिन्ती प्रार्थना गर्दछौँ।
आमेन।
एकछिन बल आउट होस् न।
एक मिनट बढी भयो।
दामी, ठिक छ, ठिक छ।
दामी, ठिक छ, ठिक छ।
हाम्रो गेम सकिसकेको छ, तपाईँहरूले देखिसक्नु होला। तपाईँहरूले मैले भनिसकेको थिएँ हार के जित्ने वालेको बाजीगर गएको थिएँ। सो मार्टिना दाइ के हो हारेर एक दुई शब्द भन्नु नि त हारेपछि।
यसलाई हार भन्दैन भाइ, अस्तिको अस्ति 12 हानेको भाइ, अहिले 3 त हानिस् नि।
हार्यो त्यही त, अस्तिको त जित भयो।
अनि के अस्ति कुपनमा भाइ, कुपनमा नकाटिहाल यो भिडियो।
12 चाहिँ कहिले हान्नुभयो फेरि? त्यो 12 पुग्यो, 2 पुगेको। ल ल
ए 2 फिर्ता भयो, 10 भयो।
यो दाइ त के भएको?
दिएन अस्ति 12 हानेको होइन,
यो दाइ त ओभर दियो त। अनि 12 फर्काइँदैन हामी।
कहाँ फर्कायो 12? अनि
यो दाइ त कस्तो बोलेको, जे पाए त्यही बोल्दो रहेछ।
भाइ नकाटिहाल त।
ल यहाँ भएको अस्ति खेल्ने 10जना सोध्नु, 10जनामा जब एकजनाले मात्र 12 गोल जित्यो भनेर म हाल्छु ल।
हो कि होइन? 12 जित्यो कि होइन?
अँ सोमबार 12 गोल जित्नुभयो? 6 कसरी 6 हौ? 2 पुगिसकेको थियो, लास्टमा 3 भयो के?
है 3जनाले भन्छ कि
त्यो तपाईँले खाएको 12 गोल हो क्या त्यो त, भेटन भेटन खेल्दा जितिहाल्यो, देखिसक्नु होला। अँ
विशाल श्रेष्ठहरूको यहीँ हुन्छ अरे के, किपर चाहिँ विशाल श्रेष्ठ
हो किपर। अँ
भोलि हुन्छ नि।
गेम चाहिँ जितिहाल्यो। क्लिपहरू अलिअलि देखिन सक्नु होला। सो अब हाम्रो यहाँदेखि छुटेर हामी चिया खाने ठाउँतिर जाँदैछौँ। कपाल काटेर छोटो छोटो काटेछ। अब गुड बाई यस्तै त हो। सो त्यही हो। अब कुपनहरू यो चाहिँ कुन ग्राउन्ड हो भन्दाखेरि युरो फुटसल युरो हो। सेभेन बबाल छ यो चाहिँ। अघि एकछिन त झन् पानी पनि परिरहेको थियो। सो यस्तो छ। अब यहाँदेखि हामी चिया सिया खानु गइन्छ। सो चिया सिया खाएर देखाउनेछौँ। अनि अब यस्तै मैले भनिसकेको थिएँ नि होइन, हार के जित्ने वालेको बाजीगर कहते हैं, क्या कहते हैं बाजीगर। सो यस्तै छ भ्लगहरू हेरिरहनु भयो। सो यहाँदेखि अब माथि जानेछौँ, माथि गएर फेरि देखाउनेछ तपाईँहरूलाई। सो चिसो चिसो मौसम छ, तातो भएर बस्नु होला। सो हाम्रो अब गेम सकिसक्यो अनि हामी चिया खाने ठाउँमा आएको छौँ। तर हामी चिया खाँदैनौँ, तातो पानी खान्छौँ। चिया खाने ठाउँमा चाहिँ आउँछौँ, तर हामी चिया चाहिँ खाँदैनौँ, हामी तातो पानी खान्छौँ। के फुटबल खेल्ने रे? बिलिप फुटबल खेल्ने भन्दैछ सुजल भाइ। सुजल भाइ आइज बिलिपसँग। ल यो फुटबल को खेल्ने? यो फुटबल अपोनेन्टहरूलाई प्लिज do contact अस। जहाँनिर चाहिँ बवाल हो यो फुटबल प्लेयर फेरि। अनि बिलिप त्यस्तै छ, खुखार खुखार यो फुटबल प्लेयरहरू त खुखार खुखार छ यहाँनिर। म चाहिँ भर्खर भर्खर सिकार हो, सिक्दैछु। सो सिकेपछि सिक्नुपर्ने हुन्छ भनेर सोच्दैछु म। सो यहाँ सबैजना भेला भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अनि अब यहाँनिर चाहिँ अब हामी तातो पानी खानु बस्या हो, किनभने चिसोमा तातो पानी खानुपर्ने हुन्छ, किनभने चिसो मौसम छ, चिसो हावा चलिरहेको छ। हावा कस्तो चलिरहेको छ? हावा छैन, हावा बवाल चलिरहेको छ। सो त्यही भएर आफ्नो ख्याल राख्नुहोस् सबैजना। सो पुगिसक्यो एकछिन, कति चाँडो।
हिजो बेलुका ईसामा थियो नि, त्यति बेलै गएको जस्तो लागेको थियो कि।
ओ एरन भाइ, एरन भाइ के हो यार, सेक्सी छ त हौ। ओ कलिक। सो अब यस्तै हो आजको भ्लग यतिमै सकिन्छ। सो चिया खाएर अहिले टाइम घर छुट्नेछ, घर गएर के देखाउने। सो अर्को भ्लगमा भेट्नेछौँ। So until next time. So नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। सो यस्तै छ। See you in next vlog.